लुतो भनेको के हो? तपाईँले सुन्नुभएको छ होला, यो एकदमै कमन स्किन टर्म हो। अझ अझ शिवरात्रिको बेला त अझ लुतो फाल्ने भनेर चाहिँ यो अगुल्टो आगोले फाल्ने पनि गरिन्छ। यो हाम्रो आफ्नो कल्चरहरूलाई रेस्पेक्ट गर्दा गर्दै अब साइन्टिफिक टर्म्समा चाहिँ लुतो भनेको चाहिँ के हो भने एउटा एक खालको चाहिँ प्यारासाइटिक स्किनमा हुने प्यारासाइटिक इन्फेक्सन हो, जुन चाहिँ सार्कोप्टिस स्केबी भन्ने चाहिँ एउटा चाहिँ कीटाणु अथवा प्यारासाइटले गर्दाखेरि हुन्छ। र यो चाहिँ कसरी सर्छ भन्दाखेरि युजली व्यक्तिबाट डाइरेक्ट कन्ट्याक्ट, व्यक्ति टु व्यक्ति, कहिलेकाहीँ क्याजुअल कन्ट्याक्टहरूबाट र सेक्सुअल्ली कन्ट्यामिनेसन पनि हुनसक्छ भने अर्को चाहिँ फोमाइट्सहरूको माध्यमबाट। तपाईँ चाहिँ ट्राभल गर्नको लागि यहाँबाट तपाईँ पोखरा अथवा चितवन जानुभयो र तपाईँको होटलमा भएको बेडिङ्समा चाहिँ त्योभन्दा एक रात अगाडि सुतेको पेसेन्टबाट पनि त्यो चाहिँ प्यारासाइटहरू त्यहाँ रहिराखेको छ भने त्यो माध्यमबाट र कहिलेकाहीँ हस्टेल्सहरू, ब्यारेक्सहरू, यस्तो चाहिँ कम्बाइन्ड मान्छेहरू ग्रुपमा बस्ने ठाउँहरूमा टवेलहरू सेयर गर्दा, सो यस्तो फोमाइट्सहरूको माध्यमबाट पनि यो स्केबिज अथवा सार्कोप्टिस स्केबी भन्ने कीटाणु अथवा प्यारासाइटको चाहिँ सङ्क्रमण हुनसक्छ। र मेनी अ टाइम्स म प्र्याक्टिस गर्दै जाँदाखेरि हुन्छ नि, विदेशबाट आउने मान्छेहरू पनि मसँगै बस्ने, हामी 10-12 जना साथीहरू एउटै कोठामा बस्छौँ, सबैजनाको चाहिँ यो समस्या छ भन्ने गर्नुहुन्छ। विशेष त यो स्केबिज अथवा लुतोको समस्या चाहिँ छालामा चाहिँ एकदमै चिलाउने, त्यो पनि नाइट टाइम इचिङ, राति सुतेर बत्तीसत्ती निभाएर सुत्ने बेलामा अझ बढी चाहिँ यो इचिङ हुनसक्छ। यो चाहिँ नक्टर्नल प्यारासाइट पनि भन्ने गरिन्छ। र यो इचिङ चाहिँ धेरै जस्तो तपाईँको औँलाको कापहरूमा होइन, यो फिङ्गर वेब्सहरूमा, खुट्टामा, हातमा फिङ्गर वेब्सहरूमा, नाइटोको वरिपरि र पिसाब गर्ने ठाउँमा एकदमै, झन् मेलहरूको त एकदमै डायग्नोस्टिक फिचर भनेको चाहिँ जेनिटेलियामा चाहिँ यदि यस्तो खालको इची लिजन्सहरू छ भने चाहिँ that is a scabies भन्ने गरिन्छ। र यो चाहिँ it is family मेम्बर्सहरूमा पनि ट्रान्सफरेबल हुन्छ। र यो स्केबिजको ट्रिटमेन्ट भनेको चाहिँ युजली व्यक्तिको ट्रिटमेन्ट सँगसँगै, सिङ्गल ट्रिटमेन्ट सँगसँगै कन्ट्याक्ट ट्रेसिङ अथवा फ्यामिली मेम्बर्सहरूको ट्रिटमेन्ट पनि एकदमै जरुरी हुन्छ। सो बेसिकली यसमा तपाईँको पहिला चाहिँ गामा बेन्जिन हेक्जोक्लोराइड अथवा लिन्डेन भनेर चाहिँ it was quite popular, त्यो अहिले पनि पाइन्छ। र अर्को चाहिँ पर्मेथ्रिन 5% भनेर लोसन पाइन्छ यसको ट्रिटमेन्ट, अथवा अर्को आइभरमेक्टिन भन्ने 6 मिलिग्राम्सको ट्याब्लेट पाउँछ। बच्चाहरूमा 6 मिलिग्रामको, अडल्टमा चाहिँ 12 मिलिग्राम्सको लिनुपर्छ। त्यो चाहिँ इदर तपाईँको आइभरमेक्टिन सुत्ने बेलामा खाने अथवा जुन मैले गामा बेन्जिन हेक्जोक्लोराइड, लिन्डेन अथवा जुन उसको पर्मेथ्रिनको कुरा गरेँ, त्यो चाहिँ तपाईँको यो धेरै ठाउँमा चाहिँ तपाईँलाई औषधि दिन्छ तर राम्रोसँग एक्सप्लेन गरेको हुँदैन। यो खालको लोसन चाहिँ तपाईँको सुत्ने बेलामा घाँटीभन्दा मुनतिर 2 वर्षको बच्चामा चाहिँ फेसमा पनि, भन्दा सानो बच्चालाई चाहिँ यही पर्मेथ्रिनलाई चाहिँ डाइल्युट गरेर पनि युज गर्न सकिन्छ। बच्चाहरूमा चाहिँ लेस देन 2 इयर्सको बेबीहरूलाई चाहिँ फेसमा पनि लगाउन सकिन्छ। त 2 वर्षभन्दा पछिको बच्चा अथवा अडल्टहरूमा चाहिँ घाँटीभन्दा मुनतिर, औँलाको कापमा, पेटमा, पिसाब गर्ने ठाउँमा, खुट्टाको औँलाको कापसम्म शरीरको 1 इन्च भाग पनि नछोडिकन मजाले लगाउने। यो कतिपय चाहिँ फार्मेसिस्टहरूले तपाईँलाई यो औषधि दिने बेलामा चाहिँ जहाँ जहाँ छ त्यहाँ दल्नु 7 दिनसम्म भन्छ। त्यो 7 दिनसम्म दल्ने होइन। यो चाहिँ एक रातमा सिङ्गल ट्रिटमेन्ट सबै फ्यामिली मेम्बर अथवा क्लोज कन्ट्याक्टले एकैचोटि लगाएर सुत्ने। त्यस पछाडि बरु त्यो रिपिट ट्रिटमेन्ट चाहिँ एक हप्ता पछाडि गर्न सकिन्छ, यो डेली गर्नु पर्दैन। This is a single treatment. तपाईँले सबै कन्ट्याक्टहरूले एकैचोटि लगाइसके पछाडि कम्तीमा 8 घन्टा छोडिसके पछाडि बिहान उठेर नुहाउने, आफ्नो लुगाफाटा ओढ्ने ओछ्याउनीहरू धोएर यो तपाईँ।